नमस्ते। लु मेरो मित्र प्रियहरू, अब चाहिँ दिदीको खाना खाने टाइम भइसक्यो है। आज दिदीको खानामा चाहिँ अकबरे खर्सानी अनि यो चाहिँ लसुन र अदुवाको आसो लसुन र अकबरे खर्सानीको पेस्ट ल अचार आज। अनि यो चाहिँ कुखुराको ग्रेभी है। ल यो चाहिँ कुखुराको ग्रेभी सुप। ल अनि यो चाहिँ दाल भइहाल्यो। अनि यो चाहिँ विशेष मलाई अलिकति अन्डा खानु मन परेर फेरि यो चाहिँ मैले अन्डा बनाएको। म यो अन्डा चाहिँ यहीँ लगाउँछु ल अब। ल किनभने अलिक चारैतिर। ल अब यसलाई चाहिँ म यो साइडमा राख्छु। लु अब चाहिँ खाएँ। दालहरू देख्नुहुन्छ, फेरि देख्नु भएन मजा हुँदैन है। ल अब चाहिँ दिदीले फेरि ननस्टप दियो ल अब। यो लसुन र यसको अचार कस्तो मिठो हुन्छ कि, यस्तोमा चाहिँ मनपर्छ मलाई कालो दालहरूसँग। ल अब पल्टी कसेर खानु पऱ्यो। अब डाइनिङ टेबलमा बसेर खाँदा त मजाले नै हजुरहरूले मेरो खानाहरू राम्रोसँग देख्नुहुन्न क्या। अनि फेरि कतिले कमेन्ट गर्नुहुन्छ खाना राम्रो देखेन के जाति ऊ जाति भन्नुहुन्छ होइन। त्योभन्दा बेट चाहिँ बरु भुइँमा बसेर खानु भन्यो है। पलेटी कस्नु पनि अप्ठ्यारो हुने मोटो मान्छेलाई यस्तै हो। ल खाएँ अब फेरि। आज दाल थोरै ल्याएको किनभने नबारौँ भनेर। हजुर अकबरे खर्सानी लसुन ज्यादा अनि माथिबाट उयो लगाएको अमिलो। तातो। वाउ। फेरि पिरो नखाए पनि उयो हुने कि खानै मन नपर्ने।
हिजो त बिफको मासु मजाले लिएर बोइल गरेर अनि सुप लाएर मजाले खायो है। भरे त क्यामेरा त अनै परेन रहेछ, भिडियो त अपलोड गर्नै पाएन। त्यस्तो पो छ त दिदी त फेरि। पिरो। पिरोले दिदीको अनुहार। यत्रो अचार खायो, पिरो खान्छ किन? ल पिरो। भात खाँदाखेरि पानी खानुहुन्न भन्नुहुन्छ कति है। अब के गर्नु, फेरि अड्किहाल्छ दिदी त, फेरि न्याक्लाक भइ पो हाल्छ त। ल है मेरो प्रियहरू, अब मैले चाहिँ खाना खाइसक्यो।
फेरि अन्डासँग पनि के को भात खानु पऱ्यो नपाउने रे भन्ने खालको कुराहरू नहोस् है। मलाई कस्तो फेरि आज अन्डासँग फेरि भात खानु मन पऱ्यो कि, त्यही भएर मैले अन्डा पनि दुईवटा यसो बनाएर कप्लक्क खाएको। तपाईँले फेरि किन कसो भनेर त अहिलेसम्म भन्नुभएको छैन, तर पनि भन्नुभन्दा अगाडि मैले नै व्याख्या गरिदिन्छु कि मलाई आफूलाई लागेको जिज्ञासा होइन, त्यही भएर तपाईँले पनि माइन्ड नगरिदिनु होला। यति अचार चाहिँ खर्सानी चाहिँ मैले उबारेँ है। यो चाहिँ अब म उस गर्छु किनभने बयममा राख्नु मिल्दैन अब यो, किनभने फेरि अर्को बयम गर्दा फेरि बिगारिदिन्छ है। अनि यता फेरि अचार खाएँ त हुन त प्लेटमा राख्दा पनि हुन्छ हुन त, तर यो मासुहरू लतपत्त भइसक्यो कि सुपहरू। लु अब चाहिँ म छुट्छु उसको साटोमा अनि मेरो साटोमा हजुरलाई स्टे सेफ रहनु होला। तपाईँहरू पनि सन्चो सुबिस्तै हुनुहुन्छ होला। अब यही त सोच्ने हो नि होइन, जिज्ञासा भनेको तपाईँ हामीसँग एउटा परिवार भइसक्यो, स्टे सेफ रहनु होला है। अब भन्नुहुन्छ सेफ रहनु होला भन्नुहुन्छ प्रायः जस्तो। मैले पनि तपाईँहरूलाई मेरो तर्फबाट पनि तपाईँहरूलाई एकदम स्टे सेफ रहनु होला अनि उसको तर्फबाट पनि स्टे सेफ रहनु होला भन्न चाहन्छु। ल अब खाँदै जाँदा टुटी भुल भयो फेरि दिदीले पनि क्षमा गर्नुहोस्। दिदी त फेरि कप्ल कप्ल खाने हो, मेरो बहिनीले भन्छ तपाईँलाई 15 दिन भात खानु दिएन भने कस्तो गर्नुहुन्छ होला भनेर भन, बानी नै लगाइसक्यो कि अब के गर्ने है। 15 दिन खानु दिएन भने त थालसँगै हम्राउनुहुन्छ होला, अलिक बिस्तारै खानु न भनेर बानी लागिसक्यो हो। देख्दाखेरि चाहिँ कस्तो अनकम्फर्टेबल हुन्छ होला तपाईँहरूलाई है, कति खानु नपाएको जस्तो पो रहेछ कि यो आइमे त भन्ने खालको प्रश्न नै उठ्छ। पक्कै हो त्यो, मेरो ठाउँबाट पनि मैले यदि भन्न परेको भएर मैले देख्ने हो भने मैले पनि त्यही भन्थेँ होला मेरो मनले होइन। एकदम नरिसाउ क्या लागेको बानी अब यस्तो कोसिस त गर्छु भन्छु बिर्सी पठाउँछ है। अनि कति मेरो प्रियहरूले कमेन्टमा सोध्नु भएको छ अस्ति जुत्ताहरू कपडाहरू किनेको व्यक्तिलाई तपाईँले सामान दिनुभयो कि भएन? भेटिनँ हौ हजुर, हिजोसम्म गएँ, आजको भिडियो आज कति तारिक हो, मैले उहाँलाई भेट्न सकिनँ है। अब आज बेलुका पनि म जान्छु, कोसिस त मैले गर्ने हो, तर बेसरी जाडो छ कि अनि निस्किँदै ननिस्किने रहेछ क्या हो उहाँ त। पहिला त नभए त प्रायः जस्तो त दिउँसो त प्रायः हुन्न, किनभने त्यतैतिर हो अब काम जाने आउने देखिन्थ्यो होइन, दिउँसो त प्रायः हुन्न उहाँ, अनि बेलुका चाहिँ प्रायः हुन्थ्यो कि, किनभने उहाँको काम मैले अस्ति पनि भनेँ है। अब हुन त डोमिनेट गरेको होइन, उहाँको चाहिँ अब के के टिपटाप गर्ने, त्यो फेरि चोरचार गर्ने चाहिँ होइन है, फेरि त्यो अरूले फ्यालेकोहरू हुन त उहाँलाई पनि सम्मान गर्नुपर्छ, उहाँको अब के छ परिस्थिति है, त्यसरी भन्न त मिल्दैन। तर पनि फेरि राति मात्रै भेट्ने चाहिँ कसरी हो, दिउँसो चाहिँ किन नभेट्ने भन्ने खालको फेरि प्रश्न आउँछ कि भनेर है। अब राति चाहिँ अब उसलाई अब अलिकति सहज हुन्छ होला, त्यही भएर उहाँले चाहिँ त्यस्तो गर्नु र टिपटाप गर्दै खानुभएको भएर अब जस इमान्दारीपूर्वक चोरचार छैन, अब जसले फ्याल्नुहुन्छ टिपेर खाने, केही चिज भेट्यो भने अब मिल्छ भने लाने, त्यस्तो खालको उहाँको चाहिँ रहेछ बानी। र बेलुका मात्रै भेट्छ। मैले मेरो प्रियहरूले मलाई कति कमेन्टमा सोध्नु भएको छ, मैले हिजोको कमेन्टमा पनि मैले भन्थ्यो होइन, आज पनि भेट्छु कि भनेर मैले कोसिस गरेँ, तर मैले भेटिनँ। र तपाईँहरूलाई पनि मैले भनेँ यदि मैले भेटिगएँ भने भिडियो चाहिँ लिनु पाउँछु पाउँदिनँ त्यो चाहिँ मलाई थाहा छैन, किनभने केही चिज दिँदाखेरि चाहिँ आफूले मन तरिकाले दियो भनेदेखि त्यसलाई फ्लास गर्नु चाहिँ राम्रो हुँदैन मलाई चाहिँ लाग्छ है। अब होइन तैँले दिएको छस् कि छैनस् त्यो त भिडियो तैँले देखाउनुपर्छ भन्ने खालको फिल भयो भने चाहिँ भन्नुहुन्छ, यदि भनेदेखि चाहिँ म खिचेर चाहिँ राख्छु है, तर म अरूको फेसहरू चाहिँ पब्लिक गर्नु म चाहदिनँ, किनभने उहाँहरूको पनि आफ्नो व्यक्तिगत रूपमा हुन्छ। योगी भएको कारणले गर्दामा अब यो जाडोमा पनि निस्कन मिल्दैन कि उहाँको हेल्थ अब कस्तो छ होइन, त्यही भएर पनि हुनसक्छ। तर मैले भेट्छु उहाँलाई चाहना चाहिँ छ है, अहिले नभेटे पनि कुनै दिन त म भेट्छु भेट्छु। पाइनँ भनेदेखि पनि उहाँलाई मैले दिनु पाएँ भने मलाई त्यही सन्तुष्ट, मैले अस्ति पनि भनेँ है, म कोसिस गर्नेछु। र जो जसले मलाई कमेन्ट गरेर सोध्नुभयो दिदी दिनुभयो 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 भने उहाँहरूलाई मैले यो रिप्लाई दिन चाहन्छु, आजको दिनसम्म छुइनँ, अब आजको दिनदेखि उसो दिएँ भने चाहिँ फेरि म नेक्स्ट भिडियोमा हजुरलाई भन्ने नै छु। ल thank you so much तपाईँहरूलाई जो जसले कमेन्ट गरेर जिज्ञासा गरेर अन्तिमसम्म मेरो भिडियो हेरेर मेरो कुराहरू सुनिदिएर तपाईँले फेरि मलाई कमेन्टमा सम्झाइदिनु भयो, त्यसको लागि हृदय हृदयबाट म धन्यवाद दिन चाहन्छु। ल अनि मेरो बहिनीले पनि अब बेलुका मेरो बहिनी त ढिलो आउँछ, तर हाम्रो कम्युनिकेसन चाहिँ भइबस्छ क्या फोनमा, ऊ यहाँ घरमा नआउन्जेलसम्म आइपुग्यो पुगेन भने फोनमा चाहिँ कन्टिन्यू बोलिरहेको छ, कहाँ आइपुग्यो कहाँ आइपुग्यो कहाँ आइपुग्यो कहाँ आइपुग्यो भन्छु कि मैले। अनि के खायो के खायो, घरमा खाने कि बाहिर खाने, बाहिर भने पसलमा उसको काम ठाउँमा त्यहाँ खान्छ कि घरमा अब कहिले कहिले त मुख फ्रेस उयो फेरेर पनि खान मनपर्छ। अनि मैले घरमै बनाउँछु नभए आउलु तिमीलाई भनेर भन्दा नाइ म त यतै खान्छु भनेर भन्छ। अनि कहाँ आइपुग्यो कहाँ आइपुग्यो भनेर सोधी चाहिँ बस्छु कि। अनि मलाई हिजो पनि मैले हिजो त्यस्तै कमेन्ट हामी बहिनी दिदी बहिनी बोल्दाखेरि चाहिँ अनि कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ अनि यस्तो यस्तो भनेर कमेन्टमा धेरै, अब मलाई चाहिँ नथाहा कमेन्ट नहेरेको भएर बा दिदीलाई थाहा छैन कि भनेर उसले पनि मलाई सम्झाइदिएको कि। अनि कतिले सोध्नु भएको छ तपाईँलाई अस्तिको सामानहरू दिनुभयो कि भएन अरे, किन जवाफ नदिनु भएको भिडियोमा भनेर मलाई हिजो बेलुका नि फोनमा फेस टु फेस त भेटेको छैन हामीले होइन, फेस टु फेस त भेटेको छैन, किनभने 11:30 बजीतिर ऊ आइपुग्छ, म चाँडै आइपुग्छु, अनि ऊ आउँदा म सुतिसकेको हुन्छु होइन। तर अब यो अहिलेको चक्करको कारणले गर्दा चाहिँ अलिक बेलुका बेलुका आउँछ कि 1:30 बजीतिर राति मात्रै आउँछु क्या मैले है।
उहाँलाई राति भेट्नु भएको होला। ल, लामो पो भिडियो भइजान्छ, म त दिदी त्यसरी बोलेर, त्यही भएर हाम्रो चाहिँ फोनमा मात्रै कम्युनिकेसन हुन्छ। र उसले पनि मलाई सम्झाएको थियो, त्यो बारेमा तपाईँले भनिदिनुहोस्, दिनुभयो कि नै। उसलाई पनि थाहा छैन क्या मैले दिइहालेँ भनेर, किनभने भेटै भएको छैन, फोनमा मात्रै हो। तिमीले खाना खायो खाएन, कस्तो छ काम, के छ, कहाँ आउँदैछौ, अलिकति गलबन्दी सलबन्दीहरू बाँध, तातो तातो लुगाहरू लगाऊ, के खायो बिहान बेलुका के खायो, पसलमा भए पनि सोध्नु त पर्छ नि त। हो, त्यस्तो चाहिँ हुन्थ्यो र भइ पनि रहन्छ कुराहरू है। तर यो चाहिँ भएको थिएन कि। अनि हिजो चाहिँ उसले चाहिँ कमेन्टहरू हेरेर बाद मैले पनि हेरेको छुइनँ कि कमेन्ट भनेर होला, तर मैले हेरिरहेको थिएँ। अब चाहिँ हामी छुट्छौँ। उसको तर्फबाट मेरो तर्फबाट फेरि अन्तिममा क्षमा चाहँदै, खाँदा जाँदा टुटी भुल भयो फेरि पनि भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। स्टे सेफ रहनु होला। चाओ।